नमस्ते। सर्वप्रथम 151औं विश्व हुलाक दिवसको शुभ अवसरमा सम्पूर्ण विश्वमा रहनुभएका नेपाली दाजुभाइहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्दछु। विशेष गरी आज हुलाक दिवस र नेपालमा पनि विगतमा हुलाक सेवा सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेको र नेपाल सरकारले यस कार्यालय अन्तर्गत धेरै कर्मचारीहरू राखेर रोजगारी दिइरहेको र उनीहरूले पनि जनताको लागि सेवा प्रदान गरिरहेको अवस्था थियो। तर वर्तमान परिप्रेक्ष्यमा नेट इन्टरनेटको व्यापक विस्तारले गर्दाखेरि चिठी पत्रहरू पनि मेल अथवा इन्टरनेटमा मेल मार्फत, इमेल मार्फत आउने भएको हुँदाखेरि यो हुलाक सेवाको जुन सेवा दिनानुदिन चाहिँ निष्प्रभावी भइरहेको र यो चाहिँ जनताबाट दिनादिन टाढा भइरहेको परिप्रेक्ष्यमा यसलाई कसरी फेरि पनि जनताको सेवासँग जोड्न सकिन्छ हुलाकलाई भन्ने विषयमा आफ्नो केही धारणा राख्नको लागि म उपस्थित भएको छु। खास गरी हुलाकले अहिले जनताको खासै सेवा दिइरहेको अवस्था छैन। तथापि आगामी दिनहरूमा विज्ञानको प्रविधिको प्रयोगसँगै अहिले जुन रूपमा अनलाइन व्यापारले जनताहरू घरैमा बसेर आफ्ना आवश्यकताहरू, आफ्नो आवश्यक सामग्रीहरू मागेर परिपूर्ति गरिरहेको छ। त्यसमा यो हुलाक सेवाले हाम्रो जस्तो दूरदराजमा रहेको पहाडी क्षेत्रमा त्यो सामानहरूको डेलिभरी गर्ने अथवा कुरियर सेवा जस्तो सेवाहरू हुलाकले पनि आफ्नो कार्यक्षेत्र विस्तार गर्दै र सेवामा विस्तार गर्दै जनताको सेवामा कसरी जोडिन सकिन्छ, जनतालाई कसरी सेवा प्रवाह गर्न सकिन्छ भनेर फेरि पनि मनन गर्दै यदि हुलाक कार्यालय, हुलाक सेवा त्यसमा अगाडि बढ्यो भने पक्कै पनि जनतालाई यसले सेवा दिन सक्छ र आगामी दिनहरूमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय र हुलाकका कर्मचारी सबैले जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ त्यसमा मध्यनजर गर्दै आफ्ना सेवाहरू अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै फेरि पनि 151औं विश्व हुलाक दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।